कोमामा पुगेको संघीय निजामती सेवा विधेयकलाई कुरेर अब बालेन सरकार बस्दैन। 6 महिनासम्म संसदीय प्रक्रियाको नाममा अल्झिएर बिचौलियाहरूको चलखेल सहेर सुशासनको एजेन्डालाई थाती राख्ने यो सरकार तयार छैन। कोमामा पुगेको संघीय निजामती सेवा विधेयकलाई कुरेर अब बालेन सरकार बस्दैन। 6 महिनासम्म संसदीय प्रक्रियाको नाममा अल्झिएर बिचौलियाहरूको चलखेल सहेर सुशासनको एजेन्डालाई थाती राख्ने सरकार तयार छैन। त्यसैले सुशासनको ब्रह्मास्त्र बनेर आउँदैछ संघीय निजामती सेवा अध्यादेश। अनुशासनको यो आँधीले अब कसको जागिर खाँदैछ, कसको पसिना छुट्याउँदैछ र सिंहदरबारभित्र किन ठूलो रुवावासी चलेको छ? सिंहदरबारको आरामदायी कुर्सीमा हिउँदको घाम तापेर जनताले रगत पसिना बगाएर तिरेको करबाट हरेक महिना मोटो तलब बुझ्ने तर कामको नाममा दलका नेताको झोला बोक्ने तथाकथित कर्मचारीहरूको अब होस हवास उड्ने बेला आएको छ। एउटा सामान्य नागरिक नागरिकता वा राहदानी बनाउन जाँदा घाममा दिनभर लाइन बस्नुपर्ने, तर भित्री एसी कोठामा बसेर चियाको चुस्कीसँगै पार्टीको राजनीति हाँक्ने त्यो लुटतन्त्रको अब अन्त्य हुँदैछ। किनकि बालेन नेतृत्वको सरकारले अब सामान्य मलमपट्टि होइन, सिंहदरबारभित्र पसेर वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्ट र सुस्त कर्मचारी तन्त्रको निर्मम शल्यक्रिया गर्दैछ। सबैभन्दा ठूलो रोग के थियो हाम्रो प्रशासनमा? दलै पिछेका कर्मचारी संगठन, नेपाली कंग्रेसको एउटा, नेकपा एमालेको अर्को, माओवादीको अर्को। जनताले कर तिरेर राखेका कर्मचारीहरू अफिस टाइममा पार्टी कार्यालय धाउने, मन्त्रीको ढोकामा सरुवा बढुवाको बार्गेनिङ गर्ने, जनताको फाइल टेबुलमा धुलो खाएर बस्ने, तर हाकिमहरू चाहिँ युनियनको चुनावमा भोट माग्दै हिँड्ने। यो देशलाई खोक्रो पार्ने यो भन्दा ठूलो अर्को अपराध के हुन सक्छ? तर अब यो दादागिरी बन्द हुँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले स्पष्ट सन्देश दिइसकेकी छिन्, अब सरकारी अफिसमा राजनीति चल्दैन, कि राजनीति गर होइन भने सरकारी काम गर। आउन लागेको नयाँ अध्यादेशले दलैपिच्छेका यी झोले युनियनहरूलाई सधैँका लागि खारेज गर्दैछ। अब निजामती सेवामा एउटा मात्रै आधिकारिक ट्रेड युनियन हुनेछ, जसले राजनीति होइन विशुद्ध कर्मचारीहरूको हक हित र सेवा प्रवाहको कुरा गर्नेछ। दलको झण्डा बोकेर हाकिम थर्काउने दिन अब इतिहासको पानामा सीमित हुँदैछन्। अहिले सङ्घमा करिब 50,000 कर्मचारीको दरबन्दी छ, तर साँच्चै भन्नुपर्दा काम के भइरहेको छ? एउटा टेबुलबाट अर्को टेबुलमा फाइल सार्न हप्तौं लगाउने बाहेक उपलब्धि के छ? बालेन सरकारले यो राज्यको ढुकुटी रित्याउने सेतो हात्ती पालेर नराख्ने अठोट गरेको छ। अध्यादेश मार्फत अब सङ्घमा कर्मचारीको दरबन्दी कटौती गरेर बढीमा 30,000मा झारिँदैछ। सिधा हिसाब गर्दा 20,000 अनावश्यक दरबन्दी क्वान्टम कट गरिँदैछ। राज्यको अरबौं रुपियाँ जोगिँदैछ। काम नगर्ने, पद ओगटेर बस्ने र ढिलासुस्ती गर्नेहरूका लागि यो एउटा भयानक दुस्वप्न बनेर आएको छ। तल्ला तहका कर्मचारीलाई मात्रै होइन, मन्त्रालयको कुर्सीमा जरा गाडेर बसेका ठूला हाकिम र तरमारा वर्गको पनि अब निन्द्रा हराम हुँदैछ। अहिलेसम्म सहसचिवहरूको सेवा अवधि नै तोकिएको थिएन। जति वर्ष पनि एउटै कुर्सीमा रजाई गर्न पाइने, सचिव 5 वर्ष, मुख्य सचिव 3 वर्ष टिकेर सिङ्गो प्रशासनलाई आफ्नो पेवा सम्झिने अनि आफू अनुकूल फाइल मात्रै सदर गर्ने जुन घातक प्रवृत्ति थियो त्यो अन्त्य हुँदैछ। बालेन सरकारले ल्याउन लागेको अध्यादेशले यो सिन्डिकेटलाई भत्ताभुङ्ग पार्दैछ। अब सहसचिवको सेवा अवधि बढीमा 10 वर्ष, सचिवको सेवा अवधि 3 वर्ष र मुख्य सचिवको सेवा अवधि 2 वर्ष कायम गरिँदैछ। काम गरे गर, नत्र बाटो छोडा। वर्षौंसम्म एउटै कुर्सीमा टाँसिएर नयाँ सोच र ऊर्जालाई रोक्ने ढुसी परेको मानसिकतालाई अब विदाई गरिँदैछ। यसले नयाँ क्षमतावान र ऊर्जावान युवाहरूलाई अघि बढ्ने बाटो खोल्नेछ। अर्को खतरनाक खेल हुन्थ्यो कुलिङ पिरियडमा। राज्यको उच्च ओहदामा बसेर देशका सम्पूर्ण गोप्य सूचना हातमा लिएर प्रशासकहरू रिटायर हुने बित्तिकै विदेशी एनजिओ, आइएनजिओ वा कुनै राजनीतिक दलको छातामुनि छिर्थे। राजनीतिको नीति निर्माणमा बसेर स्वार्थ बाजिने गरी काम गर्ने यो गम्भीर अपराधलाई रोक्न राज्य व्यवस्था समितिमा छिर्के दाउ हालेर नियम हटाइएको थियो। तर राष्ट्रिय सभाले त्यो सच्याएर कुलिङ पिरियडको व्यवस्थालाई बालेन सरकारले अध्यादेशमा जस्ताको त्यस्तै पारित गर्दैछ। अब राज्यको सूचना बेचेर खान पल्केकाहरूको पसल बन्द हुँदैछ।
अघिल्ला सरकारहरूको पालामा कर्मचारी खुसी पार्न र भोट बैंक सुरक्षित गर्न अवकाशको उमेर हद 60 वर्ष पुर्याउने घिनलाग्दो चलखेल भएको हुन्थ्यो। किन? ताकि बुढा भइसकेका, प्रविधि नबुझेका र सिनको नभास्नेहरूले अझै 2 वर्ष राज्यको दोहन गर्न पाउन्। तर मन्त्री प्रतिभा रावलले रासोपाको घोषणापत्र र बालेन सरकारको 100 दिने शासकीय सुधारको कार्यसूचीलाई टेकेर यो खेल बन्द गरिदिएकी छिन्। अध्यादेशमा स्पष्ट लेखिँदैछ, अवकाशको उमेर हद 58 वर्ष र सेवा अवधि 30 वर्ष मात्रै हुनेछ। लाखौं युवाहरू देशमा रोजगारी नपाएर खाडीको 50 डिग्रीको घाममा पसिना बगाउन जानुपर्ने, त्रिभुवन विमानस्थलमा दिनौं कैयौं युवाहरूको रुवाबासी चल्नुपर्ने अनि सिंहदरबारमा चाहिँ 58 वर्ष पुगिसकेका अनुत्पादक कर्मचारीहरूलाई अझै पालेर राख्नुपर्ने यो चरम अन्याय अब बालेन सरकारले सहदैन। बजेट अधिवेशन अगावै यो अध्यादेश आउँछ। 45 दिनभित्रै ऐन तर्जुमा गर्ने बाचा अनुसार सरकार बुलेट ट्रेनको गतिमा अघि बढिरहेको छ। तर आम नागरिकले सोध्ने एउटा प्रश्न छ, उनीहरू तनावमा किन छन्? किनभने अब उनीहरूको कम्फर्ट जोन भत्किएको छ। बिना काम तलब खाने, टेबल मुनिबाट फाइल सार्ने र दलको आडमा दादागिरी देखाउने दिन सकिए। सुशासन मार्गचित्रको प्रतिवेदन कार्यान्वयनमा जाँदैछ। 22वटा मन्त्रालयलाई घटाएर 17मा झारिएको छ। देशलाई आर्थिक भार मात्रै थोपर्ने कार्यकर्ता भर्ती केन्द्र बाहेक केही नबनेका विभिन्न सरकारी संस्थान, प्रतिष्ठान, आयोग, कोष, समितिहरू अब ठाडै खारेज हुँदैछन्। बालेन सरकारले राज्य संरचनाको बोसो पगालेर यसलाई चुस्त, फुर्तिलो र पारदर्शी बनाउने जुन अभियान थालेको छ, यसले भ्रष्ट र कामचोरहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको छ। वर्षौंदेखि गनाएको ढिलासुस्तीको पर्याय बनेको र दलको भर्ती केन्द्र बनेर आम नागरिकलाई रुवाएको हाम्रो प्रशासन तन्त्रलाई सफा गर्न बालेन सरकारले चालेको यो कदमलाई अब आम जनताले साथ दिनैपर्छ। यो कुनै व्यक्ति वा दल विरुद्धको कदम होइन, यो देशको सुशासन स्थापनाका लागि चालिएको ऐतिहासिक र साहसिक कदम हो। के बालेन सरकारले ल्याउन लागेको यो अध्यादेशले साँच्चै नेपालको कर्मचारी तन्त्रमा क्रान्ति ल्याउला? के झोले युनियन खारेज गर्ने, 20,000 दरबन्दी कटौती गर्ने र मन्त्रालयको संख्या घटाउने सरकारको यो आक्रामक कदम सही छ कि यसमा अझै केही कडा व्यवस्थाहरू थप्नुपर्छ? तपाईलाई के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।